पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको छ। दोस्रो, अर्थ मन्त्रालयसँग जोडिएको चाहिँ अर्को चाहिँ विषय छ, निर्णय छ। दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाको लागि उपलब्ध हुने करिब 29 अर्ब 72 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने पनि निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। WTO agreement on fisheries subsidies अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। यद्यपि यो विषय चाहिँ फिसरीको विषय धेरै हामीसँग जोडिएको नभए पनि एउटा सदस्य राष्ट्रको हैसियतले डब्लुटिओको हामीले यो WTO agreement on fisheries subsidies अनुमोदन गर्ने संसदबाट अनुमोदन गर्नुपर्ने भावनाले संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत पाटन हेटौँडा इजलासका माननीय न्यायाधीश डाक्टर श्री शान्त सेडाई सापकोटालाई तोकिएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री पाराश्वर ढुङ्गानालाई कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको सचिव पदमा सरुवा गर्ने पनि निर्णय भएको छ। सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री गणेशबहादुर ठाडा मगरलाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्ति गरी पदस्थापना गर्ने निर्णय पनि भएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै परराष्ट्र मन्त्रालयसँग जोडिएको अर्को छ। 2082 असार 16 गतेदेखि 21 गतेसम्म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने पनि निर्णय गरेको छ। यो चाहिँ संयुक्त राष्ट्र सङ्घद्वारा आयोजित एउटा चाहिँ फोरम भएको हुनाले फोरम रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। नेपाल सरकारको नाममा दर्ता रहेको 10 रोपनी जग्गा 15 शय्याको अस्पताल निर्माण गर्न आबोखेरणी गाउँपालिका तनहुँलाई प्रयोग गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाको समितिले चाहिँ पास गरेर प्रतिवेदन चाहिँ बुझाउने भनेको छ होइन, प्रतिवेदन पेस गरेको छैन। प्रतिवेदन बुझेपछि छलफल हुन्छ, छलफल भएर त्यो अब छलफलबाटै अन्तिम रूपमा चाहिँ अन्तिम चरणमा छ, अब पास हुन्छ। त्यो यो कर्मचारीले दबाब दियो, कसले के दियो, यो हल्ला हल्लाको देश हो होइन, भूपी शेर्पाको भाषामा भन्यो भने यो हल्ला हल्लाको देश हो, हल्ला त भइरहन्छ, तर चाहिँ त्यो अब अन्तिम चरणमा चाहिँ पुगेको छ। त्यो तपाईँको कसैको दबाबसँग भन्दा पनि के हुन्छ भनेदेखि समितिमा गइसकेपछि समितिले आवश्यक संशोधन चाहिँ दफावार छलफल गर्छ। समितिमा जाने भन्ने कुरै दफावार छलफल चाहिँ को गुन्जाइस प्रदान गर्नको लागि समितिमा पठाउने हो। समितिमा चाहिँ दफा दफामा चाहिँ मान्यले चाहिँ संशोधन राख्नुहुन्छ, दफा दफामा छलफल हुन्छ, संशोधन प्रस्ताव पास गर्ने या अस्वीकृत गर्ने या स्वीकृत गर्ने कुरामा छलफल हुन्छ, भोटिङ हुन्छ, सारा हुन्छ। त्यहाँबाट टुङ्गेर आइसके पछाडि हामी यता चाहिँ पास गर्छौँ। त्यो चाहिँ त्यहाँ अहिले चाहिँ प्रतिवेदन पेस गरिसके पछाडि अन्तिम चाहिँ छलफल नभएको हुनाले त्यो बाँकी रहेको जानकारी गराउन चाहन्छु।